जापान स्थापना भएको 25औं वर्षको उपलक्ष्यमा हामीले चाहिँ एउटा स्थापना दिवस भनेर मनाउन गइरहेको छौँ। र यसमा चाहिँ यो 2049 सालपछि प्राइभेट निजी क्षेत्रहरू नेपालमा आइसकेपछि र जलविद्युतको विकासमा निजी क्षेत्रको भूमिका कस्तो कस्तो रह्यो र के के गर्यौँ वास्तवमा हामीले भन्ने खालको कुराहरू चाहिँ मेजर त्यो एउटा देखाउन खोजेका छौँ। र हाम्रा साँच्चै नै यो क्षेत्रमा अब चुनौतीहरू के छन् र यसलाई के समाधान गर्नको लागि के गर्नुपर्छ भन्ने कुरा पनि एउटा मेजर कुरा त्यो छ। र अर्को कुरा चाहिँ कस्तो भने नेपाल सरकारले 2035 सालसम्म 28,500 मेगावाट उत्पादन गर्ने भनेर लक्ष्य लिएर अगाडि बढेको छ। वास्तवमा त्यो पुरा गर्नको लागि के के समस्याहरू छन् र के के सरकारले गरिदियो भने चाहिँ त्यो पुरा हुन सक्छ भन्ने खालका कुराहरू पनि छलफल गर्ने भन्ने खालको छ। र अब हामीले नेपालमा अब यो पुरा गर्नको लागि झन्डै नेपाली 65 खरबभन्दा बढी पैसा चाहिँ चाहिन्छ भनेर बनाएको छ। वास्तवमा त्यति पैसा लगानी गर्नको लागि नेपाली जनताहरूलाई अब कसरी यो क्षेत्रमा लगानी गर भन्ने खालको एउटा सन्देश दिने र कसरी लगानीमय वातावरण बनाउने भन्ने खालको पनि मेजर कुराहरू छ। र वास्तवमा हामीले अहिले राम्रो अपर्च्युनिटी पाएका छौँ। यो 10 वर्षमा 10,000 मेगावाट चाहिँ भारतले किन्ने भनेको छ, बङ्गलादेशले किन्ने भनेको छ। त्यसमध्ये आजकै दिनमा हेर्दाखेरि अब लोडसेडिङ सुरु भयो भन्ने खालको कुराहरू आउन थालिसके र लोडसेडिङ आउँदा आउँदै वास्तवमा भोलि हामी हाम्रै बिजुलीबाट कसरी लोडसेडिङ अन्त गर्ने त, हामी कसरी कम्तीमा ऊर्जाको क्षेत्रमा चाहिँ हामीले हाम्रै बिजुली प्रयोग गरेर अब लोडसेडिङ छैन भनेर कसरी भन्न सक्ने र कसरी आत्मनिर्भर हुने भन्ने कुरामा पनि अगाडि बढ्नुपर्छ र ध्यान दिनुपर्छ भन्ने कुरा पनि अब यो लाग्छ। र सरकारले साँच्चै नै अब कसरी अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा पनि छलफल गर्ने हिसाबले हामीले यो स्थापना दिन मनाउन लागेका छौँ। यो इन्भेस्टमेन्ट समिट गर्दैछौँ अहिले, अस्ति भर्खरै गऱ्यौँ। र अर्को कुरा अहिले संसारभरि नेपाल सरकारले निजी क्षेत्रले पनि नेपालमा चाहिँ लगानी गर्नुपर्छ, नेपालमा लगानी गर्ने वातावरण छ है भन्दै हिँड्दैछ। तर त्यति भनेर विदेशबाट लगानी आउँछ भन्ने लाग्दैन। पहिलो कुरा त सरकारले वातावरण बनाउनु पर्यो, नेपालमा भएका थुप्रै नीतिगत सुधारहरू गर्नु पर्यो, नीतिगत कानुनहरू सुधार्दै जानु पर्यो र लगानी गर्नलाई प्रोत्साहन गर्ने वातावरण बनाउँदै जानु पर्यो। अनि मात्रै यो चाहिँ सम्भव छ भनेर हामी सरकारलाई भनिरहेको छौँ। नत्र भने कस्तो भने उत्पादन गर्ने 28,500 मेगावाट उत्पादन गर्ने भन्ने एउटा कुरा, अर्को कुरा अहिलेदेखि अब भारतबाट बिजुली आएन, तामाकोसी बन्द भयो, त्यस कारण लोडसेडिङ हुन्छ है भनेर भन्दै जाने भनेपछि हामी साँच्चै नै आत्मनिर्भर चाहिँ कहिले हुने त? आत्मनिर्भर त हुनु पर्यो हामी। त्यसैले गर्दाखेरि उत्पादनमा जोड दिनुपर्छ भनेर हामी भनिरहेछौँ। उत्पादनमा जोड दिँदा दिँदै ट्रान्समिसन लाइनमा जोड दिनुपर्छ, ट्रान्समिसन लाइनमा पनि नेपालका निजी क्षेत्रहरूलाई अगाडि बढाउँदै जानुपर्छ र त्यो सँगसँगै विद्युत व्यापारमा पनि यदि सरकारले मात्रै विद्युत व्यापार गर्न सक्दैन कहीँ अब, किनकि निजी क्षेत्र थुप्रै छन् भारतमा पनि, त्यसले गर्दाखेरि हामी पनि विद्युत व्यापारमा सरकारलाई सघाउँछौँ है भनेर हामी अगाडि बढिरहेका छौँ। र त्यो भएको खण्डमा साँच्चै नै सरकारले एउटा मार्गचित्र बनाएर अगाडि जाने हो भने त्यो तयार हुन सक्छ। र अर्को कुरा के छ भने भर्खरै मन्त्रीज्यूले थुप्रै पटक भन्नुभएको थियो, अबका दिनमा यो आइपिओमा पैसा भर्नको लागि 5 लाखसम्मको लोन चाहिँ सरकारले दिनेछ भनेर भनेको छ। वास्तवमा त्यसलाई पनि स्पष्ट गरिदिनुपर्छ भनेर हामी सरकारलाई भनिरहेको छौँ, किनभने निजी क्षेत्रका यति धेरै प्रोजेक्टहरू आउँदैछ, सरकारीमा मात्रै लाउने हो भने त सरकारी कहिले बनेर कहिले पैसा लाउने भन्ने कुरा, निजी क्षेत्रले बनाएका प्रोजेक्ट आयोजनाहरूमा पनि उनीहरूले लगानी गर्दै गर्ने वातावरण भयो भने त्यसको प्रतिफल चाहिँ छिटै पाउँछन् भनेर मन्त्रीज्यूलाई पनि भनेको थियो। र यस्तै खालका बढीभन्दा बढी कसरी लगानी गर्ने भन्ने खालको वातावरण बन्यो भने चाहिँ सरकारले भनेको लक्ष्य चाहिँ पुरा हुन्छ, तर नीतिगत सुधारहरू चाहिँ गर्नुपर्छ। अनि सबभन्दा पहिलो त अब लगानी गर्ने वातावरण छ अथवा यो जलविद्युत नै हो अथवा ऊर्जाको क्षेत्रमा लगानी गर्ने हो भनेर एउटा सेक्टर छुट्याइदिनु पर्छ सरकारले। होइन, जस्तो यो क्षेत्रमा चाहिँ लगानी गर्यो भने प्रतिफल छ र यो देशलाई साँच्चै नै समृद्ध बनाउने क्षेत्र भनेको यही हो भनेर सरकारले साँच्चै नै अगाडि आउनुपर्छ एउटा कुरा। अर्को कुरा अब यो लगानी गर्ने वातावरण बन्नको लागि चाहिँ अब अहिले पनि भन्यो थुप्रै खालका नीतिगत समस्याहरू छन् कि त्यसलाई मैले फुकाइदिएँ भनेर साँच्चै व्यावहारिक रूपमा फुकाएर जानुपर्ने हुन्छ।
र त्यो भयो भने हुन्छ। किनभने अहिले 14वटा भन्दा बढी मन्त्रालय जानु पर्यो भने हामी 2 वर्ष, 3 वर्ष, 5 वर्षसम्म पनि लागेको छ त्यो मन्त्रालय धाउँदाखेरि, भनेपछि त्यो सम्भव हुँदैन एउटा कुरा। अर्को कुरा यहाँ साना पुँजीदेखि ठुला पुँजीहरूसँग लगानी गर्ने छन्। साना पुँजीको लागि पनि जसले 1000 हाल्छ त्यसको लागि पनि उसको लागि 1000 त्यत्तिकै महत्त्वपूर्ण हुन्छ र उसलाई चाहिँ कसरी बढीभन्दा बढी लगानी गरौँ भन्ने हिसाबले प्रोत्साहन गर्नुपर्छ कि सरकारले यो क्षेत्रमा लगानी गर्यो भने लगानी सुरक्षित छ भन्ने खालका वातावरण चाहिँ सरकारले भनिदिनु पर्ने हुन्छ। र अर्को कुरा हामी भनिरहेका छौँ, अब जस्तो पैसा लगानी गर्ने लगानी चाहिन्छ भनेर भनेको छ, तर विद्युत विधेयकबाट बाँध्न खोजिरहेको छ र अन्य कुराहरूबाट पनि बाँध्न खोजिरहेको छ। जस्तो अहिले सेवनले सर्टेन कुराहरू एकदम कन्ट्रोल गर्दै जान खोजिरहेको छ। कसैले पैसा लगानी गर्दै गर्दाखेरि उसले 33% चाहिँ लगानी गरेको बिक्री गर्नै पाउँदैन भने भोलि लगानी गर्छन् कि गर्दैनन् त यो क्षेत्रमा? अनि त्यस कारणले गर्दा यस्ता खालका नीतिहरू ल्याउँदै जाने हो भने फेरि लगानी गर्दैनन् यसमा। अब अहिले नेटवर्थ 90 नपुगेकाले लगानी गर्न पाइँदैन भनेर भनेको छ सरकारले, के अरे आइपिओमा जान पाइँदैन भनेर भनेको छ। अर्कोतर्फ हामीले 10% सेयर चाहिँ स्थानीय जनतालाई दिनैपर्छ भनेर भनेका छौँ। भनेपछि उता एकतिरबाट आइपिओमा जान पाइँदैन भनेर भनेको छ, अर्कोतिरबाट दिनैपर्छ भन्ने नीति छ। त्यसले गर्दाखेरि यस्ता खालका नीतिहरूले गर्दाखेरि चाहिँ भोलि लगानी थप लगानी फेरि लगानी गर्छन् भन्ने वातावरण हुँदैन। त्यसले गर्दाखेरि यसलाई कम्तीमा 10 वर्षको लागि अथवा 28,500 उत्पादन हुन्जेलको लागि अलिक सरल खालका नीतिहरू ल्याउँदै गयो भने सजिलो हुन्छ। नत्र भने लगानी गर्दै जाने अनि त्यसपछि अब कोही सम्पत्ति शुद्धिकरण धाउनुपर्ने, कोही अख्तियार धाउनुपर्ने र अन्य अन्य कुद्दै जानु पऱ्यो भने यही क्षेत्रमा लगानी गर्छन् भन्ने हुँदैन। त्यस कारणले गर्दाखेरि यो ऊर्जाको क्षेत्र विकास नभइकन अन्य क्षेत्रको विकास हुँदैन। आजको दिनमा भारतले बिजुली दिएन भने आजको पनि लोडसेडिङ हुन्छ। त्यसैले गर्दाखेरि हामी हाम्रै बिजुलीले आत्मनिर्भर हुनुपर्यो। त्यसको लागि सरकारले थुप्रै खालका नीतिहरू सुधार गरेर चाहिँ यो सरल खालका नीतिहरू ल्याएर 10 वर्षभित्रमा चाहिँ एकदम हामी आत्मनिर्भर हुने र यो बिजुली पनि बढी भएका बिजुली बिक्री गरेर चाहिँ एकदम समृद्ध नेपाल बनाउनेतिर सोच्नुपर्छ। पहिलो कुरा आजैको दिनमा त बिजुली बेच्नुपर्ने स्थिति छैन हामीलाई, किनभने हामी 13,500 मेगावाट चाहिँ 2035 सालसम्म खपत गर्छौँ भनेर लागिरहेका छौँ। भनेपछि खपत गर्नलाई प्रोत्साहन गर्नुपर्यो सबभन्दा पहिलो कुरा, किनभने अब अहिले बिजुली इन्डस्ट्रीलाई बिजुली छैन, अब हामी घरमा पनि बेलुका 6 बजेदेखि 8 बजीसम्म बिजुली रोकिन्छ भनेर कुन दिन समाचार सुन्न पाइन्छ हामीले। भनेपछि बिजुली उत्पादन गर्नु पर्यो। उत्पादन गरेर पहिलो प्रायोरिटी चाहिँ नेपालभित्रै खपत गर्ने हो कि खपत गर्नलाई प्रोत्साहन गर्नु पर्यो र खपत हुने खालका इन्डस्ट्रीहरूलाई अथवा खपत हुने खालका जुन इलेक्ट्रिकल सामानहरू आउँछन् तिनीहरूलाई प्रोत्साहन गर्नु पर्यो। त्यो भयो भने बिजुली खपत हुन्छ र बढी भएका बिजुली मात्रै बेच्नेतिर भनेर लाग्नु पर्यो। र जतिसुकै गरे तापनि हामीलाई 4 महिना चाहिँ बिजुली बढी हुन्छ र 4 महिना बिजुली बढी हुँदाखेरि त्यो बिजुली चाहिँ बेच्नुपर्ने हुन्छ। तर 4 महिना बढी हुन्छ, 8 महिना किन्नुपर्ने दिन छ अहिले। र तपाईँहरूलाई के पनि भन्छु भने यस्तै खालका स्थिति हो भने अर्को 10 वर्ष पनि हामी आत्मनिर्भर हुँदैन, विदेश भारतबाट बिजुली किन्नै पर्ने हुन्छ। त्यस कारणले गर्दा नकिन्नको लागि चाहिँ तुरुन्त पिपिए खोलेर नीतिगत सुधारहरू गरेर नेपालका ब्याङ्किङ सेक्टरहरूलाई अलिक चलायमान गरेर यी जस्तो अगाडि बढ भनेर खुट्टा बाँध्ने खालको काम होइन कि साँच्चै नै अगाडि बढ भन्ने खालका कुराहरूलाई लिएर अगाडि गऱ्यो भने मात्रै हामी आत्मनिर्भर हुन्छौँ र आत्मनिर्भर हुनुपर्ने जरुरी छ। र सधैँ हामीले बिजुली पाएनौँ अथवा भारतले बिजुली दिएन भनेर भारतलाई गाली गरेर मात्रै काहीँ पुगिँदैन। हामी चाहिँ आफूसँग भएको गरेर नखाने, त्यसपछि अर्कोलाई गाली गरेर काहीँ पुगिँदैन। त्यस कारण हामीसँग जे छ त्यसलाई बनाउनतिर लाग्नुपर्छ भन्छ। लोडसेडिङ खतरामा जान थालेको होइन, पहिलादेखि नै हामी खतरामै थियौँ, किनकि योभन्दा अघिल्लो वर्ष पनि भारतबाटै बिजुली ल्याएर हामीले लोडसेडिङ मुक्त गरेका थियौँ र यो वर्ष पनि हामीले ल्याउँछौँ। र के छ भने यो इलेक्ट्रिकल सामानहरू, मेसिनरी सामानहरू, तामाकोसी भनेको ठुलो प्रोजेक्ट, एउटा प्रोजेक्ट बन्द भइदियो भने त्यसले ठुलो चेन इफेक्ट गर्छ। त्यस्तै खालका मेसिनहरू जहिले पनि बन्द हुन सक्छन्, त्यसले गर्दाखेरि हामीले किनिराख्नुपर्ने हुनसक्छ। त्यसैले हामी के भन्छौँ भने बर्खामा पनि टोटल हाम्रो डिमान्ड कति हो र हिउँदमा पनि त्यति बिजुली चाहिँ उत्पादन गरेर अगाडि बढेको खण्डमा मात्रै हामी सुरक्षित हुन्छौँ। फेरि हामी के छौँ भने हामीलाई 2000 खपत छ र 2000 भयो भनेपछि हामी ढुक्क भएर बस्ने स्थिति छ। कम्तीमा 20-25% बिजुली जहिले पनि एक्स्ट्रा राख्नुपर्छ, किनभने मेसिनरी कुराहरू जतिखेर पनि बिग्रिन सक्छ। बिग्रिने बित्तिकै त्यो बिजुली कहाँबाट ल्याउने, फेरि जेनेरेटरको युगमा जाने भन्ने त हुँदैन। त्यसैले गर्दाखेरि सरकार गम्भीर भएर सोच्नुपर्ने भएको छ र यदि गम्भीर भएर सोचेन भने दुई चारवटा अर्का प्रोजेक्टहरू पनि बन्द भइदिएका खण्डमा, ट्रान्समिसन लाइन ढलेका खण्डमा फेरि हामी साँच्चै नै समस्या भोग्न थाल्छौँ र अनि फेरि हामी कहिले छिमेकीलाई, कहिले नेपाल सरकारलाई, कहिले कसलाई गाली गर्न थाल्छौँ। त्यस कारण गाली गर्नुभन्दा पनि हामी उत्पादनतिर जोड दिनु पर्यो। पिपिए तुरुन्तै खोलिदिनुपर्छ र 5 वर्ष अगाडि खोल्नु पर्थ्यो। 5 वर्ष अगाडि खोलेको भए हामीलाई के चाहिँ भयो भने हामीले खपत गर्न सकेनौँ भने बिजुली खेरा गएर एनइए डुब्छ कि ब्याङ्क डुब्छ कि भन्ने डर थियो। तर बिजुली बढी भयो भने पनि कम्तीमा भारतले किन्ने रहेछ, बङ्गलादेशले किन्ने रहेछ भन्ने एक्जाम्पल त भयो। हामीसँग जति बिजुली थियो सबै किनिदियो। त्यसले गर्दाखेरि हामी उत्पादनतिर जोड्नुपर्छ र उत्पादनमा जोड दिने बित्तिकै अब नेपाली जनताहरू चाहिँ आएर बिजुली उत्पादन गरिहाल्छन् भन्ने स्थिति पनि छैन। त्यसले गर्दाखेरि नीतिगत सुधार भनेर हामीले धेरैचोटि भन्छौँ र मैले भन्दाखेरि कतिपय ठाउँमा भन्दाखेरि त्यो शब्द नराम्रो सुनियो। म सधैँ नै यो के अरे ऊर्जा विकासको लागि सङ्कटकाल लाउनुपर्छ भनेर किन भन्छु भने यी नीतिगत सुधारहरू गर्नको लागि भनेर भन्छु। र यदि त्यो नगर्ने हो भने शब्द जे राखे पनि हुन्छ। 10 वर्षका लागि ऊर्जा दशक घोषणा गरेर र 10 वर्षका लागि थुप्रै नीतिगत सुधारहरू चाहिँ गरेर 28,500 मेगावाट उत्पादन गर्नको लागि सरकारले साँच्चै अगाडि बढ्ने हो भने सम्भव छ। नत्र भने हामी यस्तै 10 वर्ष 15 वर्ष जहिले पनि, किनभने उत्पादन नगर्ने, हाम्रो लोड चाहिँ बढ्दै जाने, डिमान्ड बढ्दै जाने भएपछि त हामी लोड सेडिङ के अरे भोग्नुभन्दा बाहेकको अरू केही पनि हुँदैछ। पहिला हामी 83,000 मेगावाट उत्पादन हुन्छ भनेर बस्या देश, त्यसपछि 1,20,000 भन्न थाल्यो। अहिले त क्यु जिरो क्यु फ्रीमा भन्न थाल्यो, 2 लाख मेगावाट उत्पादन हुन्छ भनेर भन्दैछौँ। हामी मात्रै आत्मनिर्भर हुने हो भने त सरकारले 2035 सालसम्म 13,500 मेगावाट बिजुली भयो भने पुग्छ भनेर भनेपछि त 13,000 मेगावाट त बनाउनु पऱ्यो नि त। हामीले 12 महिना 13,500 मेगावाट पुग्ने बिजुली चाहिँ हामीसँग हुनु पर्यो र त्योभन्दा बढी जुन जुन महिनामा हुन्छ त्यो बिजुली मात्रै बेच्ने भनेर सरकार अगाडि बढ्नु पऱ्यो कि अनि मात्रै हुन्छ आत्मनिर्भर। नत्र भने तपाईँ प्रत्येक वर्ष 2-3 हजार मेगावाट बढ्दै जान्छ, त्यसपछि डिमान्ड पनि बढ्दै जान्छ, अनि हामी कहिले पनि लोडसेडिङ मुक्त, हाम्रै बिजुलीले मुक्त त कहिले पनि हुँदैन। भारतबाट त्यो कोइलामा र डिजेलमा बालेका बत्तीहरू ल्याएर के अरे हामी लोडसेडिङ मुक्त हुने हो। त्यसैले गर्दाखेरि सरकारले अब लगानी मैत्री वातावरण बनाएर पिपिए खोलिदिएर अगाडि जानुपर्छ। Thank you.